Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यहाँ बगेका पानीहरू खोलाहरूबाट, नदीहरूबाट ऊर्जा निकालेर विद्युत बेचेर उद्योग कल कारखाना खोलाएर देशलाई समृद्धिको दिशामा लाने, समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल देश धनी अनि जनता सुखी बनाउनु छ। कम्युनिस्टहरूलाई भोट दिनुहोस्। गरिब बनाउने चुनावको बेलामा मात्रै दसैँ आए जस्तो केही नेताले पैसा बाँड्दा र खाउँला भनेर कुरेर बस्ने हो भने रुख चिन्ह छँदैछ, त्यही रुख चिन्ह हेर्दा हुन्छ, रोज्ने यहाँहरूको जिम्मा।
पर्वत जिल्लाका यो क्षेत्रका समुदायहरूले यो क्षेत्र मात्रै होइन, तिनटै जिल्लामा विजय मनाएर तपाईहरूले विजय गरेर पर्वतका सम्पूर्ण उम्मेदवारहरूलाई जिताउनु भएकोमा हामी तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी के घोषणा गर्न चाहन्छौँ भने पर्वतले खाता खोलिसकेको छ। अबको 20 वर्षसम्म पर्वत जिल्लाका जनताले कम्युनिस्ट पार्टीलाई निरन्तर जिताउनेछन्, हामी उद्घोष पनि गर्न चाहन्छौँ। र आदरणीय जनसमुदायहरू, म तपाईँहरूको बीचमा हामी आदरणीय केपी ओली कमरेड र आदरणीय प्रचण्ड कमरेडसित हामीले कसम खाएर आएका थियौँ। हामी यो धौलागिरी अञ्चलका सबै जिल्लामा हामी विजय बनाएर नेपाली काङ्ग्रेसलाई 0 सिटले पराजित गर्नेछौँ भनेका थियौँ। आज हामी सफल भएका छौँ र आज केपी ओली कमरेड र प्रचण्डको सामु हामीले त्यो जिम्मेवारी पुरा गरेका छौँ। र हामी सबै उम्मेदवारहरूले जनताको बीचमा विकासका कामहरू, जनताका भावनाका कुराहरू, जनताले उठाएका मागका कुराहरूलाई हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। र हामी तपाईँहरूलाई के घोषणा गर्न चाहन्छौँ भने यो अञ्चलका सबै विकास र निर्माणका कामहरूलाई हामी एकीकृत परियोजना अनुरूप कार्यान्वयन गर्नेछौँ। चाहे मुस्ताङदेखि इन्डियासम्म जोड्ने बाटाका प्रसङ्ग हुन्, चाहे यातायातको प्रसङ्ग होस्, चाहे कृषिको प्रसङ्ग होस्, चाहे स्वास्थ्यको प्रसङ्ग होस्, चाहे शिक्षाको प्रसङ्ग होस्, चाहे केबुल कारको पुलका प्रसङ्गहरू हुन्, हामी संयुक्त रूपमा अगाडि बढ्नेछौँ। र 10 वर्षभित्रमा पहिलो कार्यकाल र अर्को कार्यकालमा हामी यो अञ्चललाई नै हामी एउटा समृद्ध अञ्चलको रूपमा, यो प्रदेशका सबभन्दा सभ्य नागरिकको रूपमा हामी बस्न पाउने गरी नेपाली जनसमुदायहरूलाई जसरी भारी मतले हामी सबै उम्मेदवारहरूलाई यो माला लगाएर, टीका लगाएर, मत हालेर स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, त्यसको जिम्मेवारी हामी तपाईँहरूको बीचमा समर्पित भएर तपाईँहरूले उठाएका योजनाहरूलाई, तपाईँहरूले उठाएका मागहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता हामी तपाईँहरूको बीचमा व्यक्त तपाईँहरूको समर्पणमा तपाईँहरूसित अभिव्यक्त हुने गरी यो जिल्लामा निर्वाचित हुनुभएका तिनैजना उम्मेदवारहरूलाई अत्यन्तै भारी मतले तपाईँहरूले विजय गराउनु भएकोमा उम्मेदवारहरूलाई हार्दिक बधाई दिँदै तपाईँहरूलाई पनि हार्दिक रूपमा धन्यवाद दिँदै मेरा छोटा अनुभूतिहरू अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
स्थायी कमिटी सदस्य कमरेड।
नेपाली जनतालाई रुने छुट छैन, रुन पाउँदैनन्। सारा जनता हाँस्नेछन्, खुसी हुनेछन्, गदगद हुनेछन्। अब नेपाली जनताका दुःख दिन गए, अब जनताका हाँस्ने, मजा गर्ने, रमाइलो गर्ने खुसीका सुखी दिनहरू आउँदैछन्। नेपाली काङ्ग्रेस रुवाउन चाहन्थ्यो, जनताले काङ्ग्रेसलाई ठेगान लाएर काङ्ग्रेस नेतालाई रुने, जनता हाँस्ने गरिकन यो ऐतिहासिक निर्णय गरेका छन्। यसको लागि सलाम भन्न चाहन्छु। त्यसकारण यो बेलामा मसँग भन्ने धेरै शब्दहरू छैनन्। मैले भनिहालेँ, यस्तो खुसीको दिन जिन्दगीमा कमै आउने गर्छ। अब हामीले संविधान बनाएका छौँ, हामीले भनेका छौँ संविधानबाट अब नेपाली जनताका गाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र रोजगार, यी सबै अधिकारहरू नेपाल आमाका छोरीहरू, छोराहरू, त्यो जिम्मेवारीबाट हामी पछि हट्न सक्ने छैनौँ। र अब आज जित्न भन्दा धेरै मेहनत तपाईहरूको अपेक्षा पुरा गर्न हाम्रो काँधमा आएको छ, माननीय सांसदहरू र पार्टी नेताहरूको काँधमा आएको छ।
हामी त्यो कुरालाई कहिल्यै बिर्सने छैनौँ। 5 वर्षपछि फेरि चुनाव आउँछ। नेपाली काङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, कम्युनिस्टहरूले 5 वर्षपछि ऐतिहासिक ढङ्गको चुनाव गराउनेछन्। ऐतिहासिक ढङ्गको यस मानेमा कि कम्युनिस्टहरूले गरेको चुनावमा कहीँ बन्दुक, बम, पैसा खरिद बिक्री जस्ता कुराहरू निषेध हुनेछन्। मुक्त ढङ्गले जनताले भोट हाल्न पाउने गरी हामी चुनाव गराउनेछौँ। धाँधली गरेर, मतदातालाई लखेटेर, बुथ कब्जा गरेर दसैँका मुस्ताके खसी च्याङ्रा झैँ हाम्रा नेपाली मतदाताहरूलाई खरिद बिक्री गर्ने काङ्ग्रेसी मानसिकता 5 वर्ष हामी धुजा धुजा पार्नेछौँ र नयाँ ढङ्गले चुनाव गराएर जानेछौँ। यसको लागि यहाँहरू ढुक्क भएर आश्वस्त भएर रहे हुन्छ। म यो पर्वत जिल्लामा हाम्रा कमरेडहरूसँगै कमरेड पदम गिरी, कमरेड नेत्रनाथ अधिकारी, कमरेड विकास लम्सालसँग प्रतिस्पर्धा गरिरहेका नेपाली काङ्ग्रेसका साथीहरूलाई सहानुभूति भन्न चाहन्छु। सहानुभूति। अब सबैलाई जिताउन नमिल्ने, एकैचोटि हिसाब किताब लिनु पर्दाखेरि तिनैजना पल्टिनु भयो, के गर्ने? यो त अब यो गर्नै पर्ने कुरा। हिसाब किताब सबै चुक्ता गर्नु पर्यो। अलि पहिला अलि बढी, कहिले ह्याटिक भन्ने, कहिले के के भन्ने, कहिले सबलाई लगेर टाउको रगताम्य बनाएर चुनाव जितेको अबिर आफै दल्ने, यस्तो विगतमा भएको थियो। त्यसको हिसाब किताब पर्वतका जनताले आज दिनुभएको छ। तपाईँहरूलाई सलाम छ, सलाम, सलाम छ। अब हाम्रा माननीयहरूको कानमा सँगै म पार्टीको यो प्रदेशको एउटा नेताको हिसाबले मैले पहिले पनि भने, सिंहको धवलागिरी प्रतिपक्ष नै यहाँ मलाई सुनाउनु भयो, प्रतिपक्ष नै भएन। अब धवलागिरी अहिले छैन, अहिले 4 नम्बर प्रदेश छ। 4 नम्बर प्रदेशमा एउटा हिमालतिर प्रतिपक्ष चाहिन्छ भनेर मनाङमा एकजना, अनि अलिकति उतातिर चाहिन्छ भनेर गोर्खामा एक दुईजना, अब बिचमा राजधानीमा पनि एउटा दिउन भनेर त्यो राजधानी पोखरामा एउटा प्रतिपक्ष राखेकै छौँ, बाँकी हामीले गर्ने हो। यस हिसाबले, यो ऐतिहासिक हिसाबले हामीले यो विजय प्राप्त गरिरहेको बेलामा अब ह्याटी गर्दाखेरि।
जान्छ। अनि नेपाली जनताले चाहेको विकास र समृद्धि, विकास र प्रगति, नेपाली जनताले चाहेको यो गरिबीको अन्त्य, आज जुन जनताहरूको बीचमा अभाव छ, अस्थिरता छ, सरकारको प्रतिको अविश्वास छ, यी सबै कुराको अन्त्य गरेर आज नेपाली युवाहरू जो 40 लाख विदेशमा छन्, यही देशमा आएर काम गर्ने बनाउनको लागि जसरी हामी निर्वाचनमा एक महिनामा यो 3 घन्टा पनि हामी सुतेनौँ, हामी अहोरात खट्यौँ, त्यसरी नै अब यो संविधान कार्यान्वयनका लागि हामी प्रदेशमा होस्, प्रतिनिधि सभामा होस्, जहाँ भए पनि यो मुलुकलाई निकास दिनको लागि हामी जसरी निर्वाचनमा खट्यौँ त्यसरी नै हामी लाग्नेछौँ। म तपाईँहरूसँग यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म प्रदेशको सांसद, हामीले काठमाडौँमा संविधान सभामा रहँदाखेरि, व्यवस्थापिका संसदमा रहँदाखेरि हामीले नेताहरूलाई भन्यौँ, हामीले 3 तहको सरकारको परिकल्पना गर्दैछौँ, निर्वाचनको मिति तोकिसक्यौँ, कमसेकम हामीले प्रदेश संसद पनि बनाउने तयारी गराउन, प्रदेशका केन्द्र तोकाउन भन्दा हामीले तोक्न सकेनौँ। किन सकेनौँ भने केन्द्र तोक्यो भने विवाद हुन्छ भनेर। जहाँ पनि केन्द्रको लागि विवाद छ, तर हाम्रो 4 नम्बर पर्व के यो 4 नम्बर लागि पर्नेछौँ। सबै प्रदेशहरूमा भन्दा सम्भावनाहरूमा कृषि हाम्रो पहिलो सम्भावना हो। हाम्रो प्रदेश कृषिको लागि पनि उत्तिकै सम्भावित क्षेत्र भएको ठाउँ हो। ऊर्जा हाम्रो अर्को सम्भावना हो। हाम्रा कालीदेखि, सेतीदेखि, मोदीदेखि धेरै ठाउँमा हामीले ऊर्जाको विकास गरेर हामी समृद्धिलाई चाहिँ के अरे चुम्न सक्ने एउटा राम्रो सम्भावना हामीले बोकेका छौँ। अर्को देशको सबैभन्दा राम्रो सम्भावना बोकेको विकासको लागि एउटा आयाम भएको पर्यटन हाम्रो अर्को सम्भावना हो। त्यो पनि देशको सबैभन्दा राम्रो पर्यटन आज पोखरादेखि एबिसीसम्म, त्यसलाई अब हामी कसरी कालीको यो क्षेत्रमा विकास गर्ने, हामी त्यो दृष्टिकोणका सहित यो 4 नम्बर प्रदेशलाई एउटा समृद्ध प्रदेश र 4 नम्बर क्षेत्रका जनतालाई एउटा समृद्ध जनता बनाएर हामी यो 5 वर्षमा देखाउनेछौँ। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। हामीले केन्द्रमा संविधान बनाउने बेलामा पनि तपाईँले अमूल्य मत दिएर पठाउनु भयो। हामीले त्यहाँ कुनै तपाईहरुको शिर झुक्ने गरी हामीले काम गरेनौं। पर्वतेली जनताको शिर ठाडो हुने गरी संविधान सभामा पनि हामीले भूमिका खेलेकै हौं। त्यसै कारणले सारा शक्ति लगाउँदाखेरि पनि, सारा पैसा लगाउँदाखेरि पनि, जो जस्ता सुकै षड्यन्त्र गर्दाखेरि पनि पर्वतको 2 नम्बरका क्षेत्रका जनताले जुन विश्वास आज म प्रति देखाउनु भएको छ, हाम्रो पार्टीप्रति देखाउनु भएको छ, वाम गठबन्धनप्रति देखाउनु भएको छ, म पर्वतेली जनतालाई फेरि एकचोटि हार्दिक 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 धन्यवाद दिन चाहन्छु। म तपाईहरुलाई कहिल्यै पनि चाहिँ पछुतो नहुने गरी, कहिल्यै पनि कोही क्वेसन नउठ्ने गरी पर्वतको विकासको लागि मैले केही गरेर देखाउने छु, मलाई त्यो विश्वास छ। हिजो पनि हामीले केही प्रयासहरू गर्न खोजेका थियौँ, तर ती कुराले चाहिँ हामीले सबै कुरा चाहिँ सन्तुष्ट दिन सकेनौँ। तर मलाई विश्वास छ अब स्थायी सरकार बन्दाखेरि पर्वतेली जनताले अबको 5 वर्षपछि कुनै पनि चाहिँ के अरे वडामा जाँदाखेरि, गाविसमा जाँदाखेरि कालो पत्र बिना चाहिँ के अरे धुलो बाटोमा जानुपर्ने छैन, लेखेर राख्नुहोस् तपाईँहरूलाई, म त्यो सबै ठाउँमा पुर्याउने ग्यारेन्टी गर्नेछु। पर्वतेली जनताले प्रत्येक एक जनताले एक घरमा खानेपानी खान पाउनेछन्। पर्वतेली जनताले सबै ठाउँमा राम्रा खेलकुद स्पोर्टहरू बनाएर हामीले विकास गर्नेछौँ र पर्वतमा शान्ति सुरक्षाको हामी राम्रो ग्यारेन्टी गर्नेछौँ र पर्वतको विकास र समृद्धिको लागि नेपाली युवाहरूलाई अब संसार हामी कहिले फोकल्यान्ड जाने, कहिले मलेसिया जाने, कहिले अरब जाने, कहिले कतार जाने, अब त्यो कुराको अन्त्य गरेर पर्वतमै हामी रोजगारीका अवसरहरू सिर्जना गर्नेछौँ। हामीले त्यो देखेका छौँ, त्यो सम्भावना पर्वतमा छ। त्यसको लागि तपाईँले जुन विश्वास हामीलाई दिनुभएको छ त्यो हामी पुरा गरेर देखाउनेछौँ। त्यो एउटा तपाईँले मत दिएको प्रतिनिधिले मात्र गर्ने होइन, प्रत्येक काम तपाईँहरूसँग सहकार्य गरेर प्रत्येक काममा युवा जनसमुदायहरू आज जसरी तपाईँहरू निर्वाचनमा लाग्नुभयो त्यसरी नै भोलि पनि यो ठाउँमा उद्योग धन्दाहरू खोल्ने, यो ठाउँमा कम्पनीहरू खोल्ने, यो ठाउँमा एयरपोर्टहरू बनाउने, यो ठाउँमा होटेलहरू खोल्ने। अब हामीले चाहिँ काठमाडौँबाट के अरे केरुङबाट काठमाडौँ आउने रेल त्यसलाई यो कालीगण्डकीको किनारे किनारे लुम्बिनी पुर्याएर हामी यो उत्तर दक्षिण जोड्ने, यो कालीगण्डकी लोकमार्गलाई जोडेर देशको सबैभन्दा समृद्ध र एउटा चाहिँ मुटुको हिसाबले यो पर्वतलाई विकास गर्ने हिसाबले हामी त्यो भिजन अगाडि सारेका छौँ। त्यो हामी पर्वत के अरे यो धौलागिरीबाट निर्वाचित मान्य सदस्यहरूले प्रतिनिधि सभामा किन नहोस्, प्रदेश सभामा किन नहोस्, हामी सबै ठाउँमा बसेर अब हामीले यो जिल्लाको विकास र समृद्धि हाम्रो एउटा योजना हुनेछ, हाम्रो एउटै काम हुनेछ। त्यो विकास हो, त्यो समृद्धि हो, त्यो प्रगति हो र त्यो जनताको मुहारमा लाली ल्याउने हो। त्यो हामी काम गरेर देखाउनेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु।
नेपाली जनतासँग मैले के पनि संकल्प गरेको छु भने यो देशलाई समाजवादमा लैजानेछु भनेर संकल्प पनि गरेको छु। नेपाली जनतालाई झन्डै हजारौं को संख्यामा रहेका शहीद परिवारहरू, शहीदहरू, घाइते अपाङ्गहरू जो जेल हिरासत र हिरास बस्नुभएको छ, ती सबैलाई साक्षी राखेर मैले के भनेको छु भने यो देशलाई समाजवाद हुँदै साम्यवादमा लाने मैले त्यो संकल्प पनि गरेको छु। पहिलो कुरा, समाजवाद भनेको रहर होइन, रहर होइन। समाजवाद भनेको निजी स्वार्थको चाहिँ अन्त्य हो, निजी स्वार्थको अन्त्य हो। त्यो गर्न चाहेपछि सबै कुराको अन्त्य हुन्छ। मैले त्यो संकल्प गरेको छु। व्यक्तिगत जसरी तपाईहरूले जसरी मेहनत गर्नुभयो मैले देखिरहेको छु, रात दिन नभनेर सबै प्रकारका हरकतहरूलाई अन्त्य गर्नको लागि जसरी तपाईँहरू खट्नुभएको छ, अझ युवा साथीहरू जसरी खट्नुभएको छ, युवा युवतीहरू जसरी खट्नुभएको छ, त्यसलाई मैले स्मरण गर्दै पहिलो कुरा त मेरो प्रतिबद्धता के हुनेछ भने यो संविधानमा हजारौं हजारको संख्यामा रहेको के अरे शहीदहरूले बगाएर ल्याएको संविधान लेखिएको समाजवाद उन्मुख भनेर जो भनिएको छ, समाजवादको आर्थिक आधार तयार गर्ने भनेर जुन लेखिएको छ, त्यो आधार तयार गर्नुको लागि म दृढ सङ्कल्पित छु, दृढ प्रतिबद्ध छु। जहिलेसम्म समाजवाद के अरे त्यो हामीले आधार तयार गर्दैनौँ, समाजवाद निर्माण गर्दैनौँ, तबसम्म निरन्तर सङ्घर्षरत रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दोस्रो प्रतिबद्धता मेरो के हुनेछ भने, दोस्रो प्रतिबद्धता भनेको तपाईँहरूसँग जाँदा, चुनावको क्रममा जाँदा जो तपाईँहरूका दैनिक समस्याको रूपमा रहेका छन्, बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, विद्यालय, के अरे युवा क्लब, भवन अनि महिलाहरूका भवनहरू, हैन, ती सबै जे जति त्यहाँ समस्याको रूपमा देखिएका छन्, तपाईहरुले एउटा मागको रूपमा उठाउनु भएको छ। तपाईहरुको जीवनसँग अहिले तत्कालै रूपमा रहेका ती मागको रूपमा जे कुरा उठाउनु भएको छ, ती मागका चाहिँ रूपमा रहेको त्यो चाहिँ जे कुरा लेखिएको छ कि मसँग हिँड्ने साथीले जे डायरीमा लेख्नु भएको छ, त्यो ती लेखेका कुराहरू ती प्राथमिकता कुरा हुन्, ती मेरा कुरा हुन्, ती सादा कुरा हुन्। त्यसलाई पुरा गर्नको लागि म यो 5 वर्षको कार्यकालमा त्यसलाई पुरा गर्ने क्रममा त्यसलाई पुरा गर्नको लागि म प्रतिबद्ध रहनेछु। यही सङ्कल्प गर्न चाहन्छु तपाईँहरूसँग। जे कुरा तपाईँहरूले उठाउनु भएको छ, जे कुरा माग गर्नुभएको छ मेरो निर्वाचन क्षेत्रभित्र, त्यहाँ चाहिँ म त्यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दोस्रो कुरा नेपालको सबैभन्दा समस्याको रूपमा रहेको जटिल समस्या भनेको के अरे या आर्थिक रूपमा राज्य सत्ताको रूपमा रहेको एउटा करप्सन हो। त्यसको अन्त्य गर्न चाहन्छु, मैले तपाईँहरूसँग यो सङ्कल्प गर्न चाहन्छु कि यो करप्सन, यो भ्रष्टाचार सबैभन्दा नेपाली जनतालाई पछाडि पार्ने चिज हो। त्यसको अन्त्य गर्न चाहन्छु र त्यो निरन्तर म त्यो सङ्घर्ष गरिरहनेछु। र नेपाललाई अगाडि बढाउन, नेपालको समृद्धि गर्नको लागि सायद माथिबाट ल्याएर बजेट ल्याएर मात्रै यसको सम्भव छैन। बजेट ल्याउने तपाईँ हामी सबै मिलेर यो नेपालको निर्माण गर्नको लागि तपाईँहरूसँग हलो जोत्दा हलो जोतेर, के फलफुल टिप्दा फलफुल टिपेर, खेत रोप्दा खेत, बिउ काट्दा बिउ काटेर मात्रै एकैचोटि हामी सबै समृद्धि बन्नको लागि सबैले श्रम र सबैले काम गरेर मात्रै यो देशको समृद्धि हुन सक्छ। म तपाईँहरूसँग तपाईँहरूले जे जे गर्नुहुन्छ त्यही त्यही कुरा गरेर म यो देशको समृद्धिको लागि म के अरे अगाडि बढ्नेछु। यही प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
हेर्नु भएको छ। यी जनप्रतिनिधिलाई चुनाव जिताएर गयो भने साँच्चै यो देशको राजनीतिले एउटा नयाँ कोष लिन्छ, यो जिल्लाको विकास निर्माणको कामले अब तीव्रता लिन्छ, साँच्चै हिजोका दुःखका दिनहरू अब अन्त हुन्छन् र अब नयाँ नेपाल निर्माणको प्रक्रियामा देश अगाडि बढ्छ भन्ने त्यो पुरा विश्वासका साथ तपाईँहरूले हामीलाई मत हाल्नु भएको छ। मैले निर्वाचनको क्रममा पनि भन्ने गरेको थिएँ, चुनाव जित्ने कुरा ठुलो कुरा थिएन। मैले हिजो पनि भनेको छु, मैले धेरै ठाउँमा भाषण गर्ने क्रममा तपाईँहरूलाई भनेको थिएँ, चुनाव त तपाईँहरू जितिसक्नु भएको छ, अबिर किनेर अबिर लगाउनुहोस्, विजय जुलुस मनाउनुहोस् भनेर मैले पहिले भन्ने गर्थेँ। तर नेकपा एमाले र माओवादी केन्द्र जस्तो दुईटा महत्त्वपूर्ण पार्टी सँगसँगै चुनावमा हमिएको हुनाले 10,000 भन्दा बढी फराकिलो मतान्तरले चुनाव जित्यो भने साँचो अर्थमा जित हुन्छ, त्यसका निम्ति तपाईँहरू लाग्नुहोस् भनेर मैले तपाईँहरूलाई अपिल गरेको थिएँ। र आज तपाईँहरूले प्रतिनिधि सभामा 13,000 करिब करिब 13,000 मतको फराकिलो मतान्तरले हामीलाई जिताउनु भएको छ। तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। अघि गणेश तिमिल्सिना कमरेडले भन्दै हुनुहुन्थ्यो, हामी इतिहासका धेरै कुराहरूको आज मूल्य चुक्ता गरेका छौँ यहाँका पर्वतका जनताहरू। हामी आज धेरै गुमराहमा पऱ्यौँ, यो जिल्लाको विकास निर्माणले धेरै पछाडि धकेलिएको छ। आज यहाँका सारा युवाहरू आज विदेशतिर पलायन हुनुपर्ने, निराशा कुण्ठा बोकेर संसारका गल्लीहरूमा धाउनु पर्ने, भौतारिनु पर्ने स्थितिबाट हामी जसरी गुज्रिएका छौँ, यो दिनको अन्त होस् भन्ने चाहना राखेर तपाईँहरूले हामीलाई मतदान गरेर पठाएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, जसरी आज तपाईँहरूले आशाको नजरले हेर्नु भएको छ, हामीलाई फुलमाला लगाएर गला मिलाउँदाखेरि तपाईँ जसरी हामीभित्र भावना पोख्नु भएको छ, भक्कानीहरू तपाईँ रुनु भएको छ, त्यो कुराले हामीलाई अत्यन्तै गम्भीर बनाएको छ। म यहाँलाई भन्न चाहन्छु, अबका 5 वर्ष तपाईँहरूको नोकर भएर, तपाईँहरूको सेवक भएर यो 5 वर्ष बिताउने सङ्कल्प पनि म यहाँहरूको बिचमा गर्न चाहन्छु। हामीले आफ्नो यस आराम, व्यक्तिगत सम्पत्ति जोड्ने, सुख सुविधामा लाग्ने काम हामीले गर्यौँ भने तपाईँहरूले हामीलाई कुनै पनि हालतमा माफी दिनुहुने छैन, दिन हुँदैन भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। म भन्न चाहन्छु, सांसद बन्ने कुरा ठुलो कुरा होइन। अब यो 5 वर्षको बिचमा तपाईँहरूको बिचमा अहिलेसम्म पाउँदै आएको स्नेह, तपाईँहरूले दिएको माया सद्भाव जुन छ, यो कायम गर्न सक्छौँ कि सक्दैनौँ? 5 वर्ष पछाडि तपाईँहरूको बिचबाट म आफ्ना 5 वर्षका कार्यकालका कामका उपलब्धिहरू तपाईँहरूको बिचमा ल्याउँदाखेरि तपाईँहरूले हामीलाई ठिकै गर्यो भनेर स्याबासी दिने ठाउँमा उभिन सकेनौँ भने यो जितको कुनै अर्थ हुने छैन। त्यो कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको जनप्रतिनिधिको हैसियतले सिंहदरबारभित्र हामी छिर्दा पर्वतका जनताहरूले शिर झुकाउनु पर्ने छैन। तपाईँ टेलिभिजनको पर्दामा हामीलाई हेरेर बस्नुहोस्, पर्वतका जनताको बारेमा, यहाँका समस्याको बारेमा, यो राष्ट्रिय स्वाधीनताको सवालको बारेमा, यो देशको उन्नति र प्रगतिका सवालमा, जनजीविकाका सवालमा अरू क्षेत्रको भन्दा यो पर्वत जिल्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले सबैभन्दा ठुलो आवाज उठाएर त्यहाँ हामी बोल्नेछौँ र यो क्षेत्रका जनताको शिर ठाडो बनाउने काम हामीले गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
म सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरू, तपाईँलाई थाहा छ आज नेकपा एमाले र माओवादी केन्द्रको तालमेल त्यत्तिकै भएको होइन। मैले धेरै ठाउँमा भनेको छु, हिजोका चुनाव जस्तो यो एउटा नियमित प्रक्रिया अन्तर्गतको चुनाव होइन। अब हामी यो देशका लाखौं लाख बेरोजगार युवाहरूलाई नेपालमा रोजगारी सिर्जना गर्ने त्यो संकल्पका साथ निर्वाचनमा आएका छौँ। अरबको खाडीमा भएका नेपाली आमाका छोराछोरीहरूलाई नेपाल फर्काएर रोजगारी दिने ग्यारेन्टी गर्ने गरी यो चुनावमा हामी होमिएका हौँ र तपाईँहरू त्यही काम पुरा गर्नका लागि भोट हाल्नु भएको, हामी त्यो काम पुरा गर्दैछौँ। हामी खोला नालाबाट हाइड्रो पावरहरू तयार गरेर यो देशलाई झिलिमिली पार्न चाहन्छौँ। यो देशमा चाहिने बत्तीहरू आपूर्ति गरिसके पछाडि, यो चाहिने बत्ती उत्पादन गरिसकेपछि बाँकी रहेका बत्तीहरू विदेशमा बेचेर त्यसबाट मनज्ञ आम्दानी गरेर यो देशको अर्थतन्त्रलाई बलियो बनाउने संकल्पका साथ हामी चुनावी मैदानमा आएका छौँ। हामी उत्तर दक्षिण रेल चलाएर यो देशको आर्थिक कायाकल्प गर्ने संकल्पका साथ यो निर्वाचनमा होमिएका छौँ। तपाईँलाई थाहा छ, अब पूर्व पश्चिम पहाडी लोकमार्गलाई फराकिलो बनाएर पोर्ला नाकासँग जोड्ने अघि पनि नेताहरूले बताउनु भएको छ। कालीगण्डकी लोकमार्गलाई फराकिलो बनाएर कालोपत्रे गर्ने काम हामीले तीव्रताका साथ अगाडि बढाउनेछौँ। कुस्मा सदरमुकामदेखि उत्तर दक्षिण जाने मुख्य मुख्य सडकहरू अब यो धुले बाटो अहिले विकास संसद कमिटीले भन्नुभएको छ, अब धुलो उडाएर हिँड्नु पर्दैन। हामी उत्तर दक्षिण जाने मुख्य सडकहरू यो 5 वर्षभित्र कालो पत्रे गर्नेछौँ र चिल्लो बाटोमा पर्वतका जनताहरू हिँड्ने कुरा ग्यारेन्टी गर्नका लागि हामी निर्वाचित भएका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीलाई 5 वर्षको लागि तपाईँहरू जिताउनु भएको छ। 5 वर्षको अन्तिममा तपाईँहरूको बिचमा यसरी चुनावी सभामा हामी सहभागी हुनेछौँ। त्यति बेला हामीले गरेका 500वटा महत्त्वपूर्ण कामहरू यी हुन्। यति अर्ब रुपियाँ बजेट पर्वत जिल्लामा हामीले ल्यायौँ भनेर तपाईँहरूको बिचमा श्वेतपत्र जारी गरेर हामी फेरि निर्वाचनमा आउने सङ्कल्प पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई फेरि पनि नम्र निवेदन गर्न चाहन्छु, एउटा 37-38 वर्षको युवा प्रतिनिधि सभाको आज पर्वत जिल्लाबाट म प्रतिनिधि बन्ने अवसर मिलेको छ। तपाईँहरूले धेरै ठुलो माया र सद्भाव देखाएर तपाईँहरू धेरै किसिमका प्रलोभन, तपाईँहरूलाई धेरै किसिमका भ्रमहरू आएका थिए, ती कुनै प्रलोभनमा पर्नु भएन, कुनै त भ्रममा पर्नु भएन। निस्वार्थ रूपले कञ्चन मनले यो जिल्लालाई केही होला, हाम्रो लागि केही होला भनेर तपाईँले हामीलाई भोट हालेर जिताउनु भएको छ। त्यस कारणले सिंहदरबारभित्र बस्दाखेरि सारा पर्वतका आमा बुवा दिदीबहिनी दाजुभाइको अनुहार झलझली सम्झिएर तपाईँहरूको हितको निम्ति रात दिन नभनिकन निरन्तर रूपमा काम गर्ने त्यो सङ्कल्प म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र म सबैलाई भन्न चाहन्छु, आमा दिदीबहिनीहरू, आज तपाईँहरूको सहभागिताले मलाई निकै उत्साहित बनाएको छ। तपाईँहरू चिन्ता नमान्नुहोस्। तपाईँहरू अब बच्चा छँदाखेरि बाबुआप्रति भर पर्नुपर्ने, अनि विवाह गरेपछि श्रीमानमा निर्भर बन्नुपर्ने, अनि वृद्ध अवस्था भएपछि छोराप्रति निर्भर बन्नुपर्ने दिनको अन्त होस् भन्ने हामी चाहिरहेका छौँ। तपाईँहरू आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्छ। जहिलेसम्म आर्थिक रूपमा आफ्नो खुट्टामा उभिन सकिँदैन तहिलेसम्म सामाजिक रूपमा प्रतिष्ठा आर्जन गर्न सकिँदो रहेनछ। हाम्रो समाजको अवस्था यस्तो छ। त्यस कारणले म भन्न चाहन्छु, आमा दिदीबहिनीहरू, तपाईँहरूले विभिन्न समूहहरू बनाउनुहोस्, रचनात्मक काम गर्नुहोस्, उद्यमशीलताका कामहरू गर्नुहोस्, आत्मनिर्भर हुनका लागि सिपसँग सम्बन्धित विभिन्न तालिमहरू सञ्चालन गर्नुहोस्। के गर्न सकिन्छ? कसैले मैनबत्ती उद्योग चलाउनु होला, कसैले चाहिँ अगरबत्ती उद्योग चलाउनुहोस्, कसैले अरू विभिन्न किसिमका उद्योग, कुटीर उद्योगहरू सञ्चालन गर्नुहोस्। तपाईँहरूलाई जनप्रतिनिधिको हैसियतले हाम्रो ठाउँबाट सकेसम्म बढीभन्दा बढी अनुदान दिएर ती आमा समूहहरूलाई प्रवर्धन गर्ने, तपाईँहरूलाई आत्मनिर्भर बनाउने काममा यथाशक्य सहयोग गर्ने म सङ्कल्प गर्न चाहन्छु। तपाईँहरू निराश हुनुहुने छैन, म यो पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। वृद्ध बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, आज टोपीको घेरा फाटेको छ, अनुहारमा तपाईँहरूको मुजा परेको छ। वास्तवमा अलिकति चाहिँ तपाईँको चिया खानु पर्यो भने पनि, यसो केही नयाँ लुगा किनेर लगाउनु पर्यो भने पनि छोरा बुहारीसँग मागेर बस्नुपर्ने यो स्थिति छ। हामीले बुझेका छौँ। हिजो चुनावकी सभामा पनि हामीले भन्दै आएका छौँ। अब यो सरकारले ल्याउने बजेटमा कुनै हजुरबा हजुरआमाहरू तपाईँहरूले पाउँदै आएको 2000 रुपियाँ भत्ता यही सरकार।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.